ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
हृदयमा उनको ध्वनि सुन्दै हुन्छु दङ्ग, हरि स्वयं गीत गाउँछन् झुम्छु उनैसँग। हृदयमा उनको ध्वनि सुन्दै हुन्छु दङ्ग, हरि स्वयं गीत गाउँछन् झुम्छु उनैसँग। तिमीले सुन्यौ कि सुनेनौ उनको मुरली, उनको मुरली। तिमीले सुन्यौ कि सुनेनौ उनको बाँसुरी, उनको बाँसुरी। तिमीले सुन्यौ कि सुनेनौ उनको मुरली, उनको मुरली। तिमीले सुन्यौ कि सुनेनौ उनको बाँसुरी, उनको बाँसुरी। थिएन कुनै सृष्टि जब एक्लै रम्थे हरि, एकबाट अनेक हुँदै फैलिए गगनभरि। हो थिएन कुनै सृष्टि जब एक्लै रम्थे हरि, एकबाट अनेक हुँदै फैलिए गगनभरि। उनैबाट प्रकट भए पृथ्वी सूर्य जुन, सबै भित्र बस्छन् उनी भई प्रणव धुन, भई प्रणव धुन। तिमीले सुन्यौ कि सुनेनौ उनको शङ्खनाद, उनको शङ्खनाद। तिमीले सुन्यौ कि सुनेनौ उनको घण्टनाद, उनको घण्टनाद। तिमीले सुन्यौ कि सुनेनौ उनको शङ्खनाद, उनको शङ्खनाद। तिमीले सुन्यौ कि सुनेनौ उनको घण्टनाद, उनको घण्टनाद। अन्तकालमा आफूभित्र पुरै सृष्टि ईश्वर छन्, पूर्णताको स्वरूप दिई मोक्ष प्रदान गर्छन्। अन्तकालमा आफूभित्र पुरै सृष्टि ईश्वर छन्, पूर्णताको स्वरूप दिई मोक्ष प्रदान गर्छन्। जन्म मृत्यु भन्दा।
हुनुहुने परमात्मा। तिमीले सुन्यौ कि सुनेनौ उनको मृदङ्ग, उनको मृदङ्ग। तिमीले सुन्यौ कि सुनेनौ उनको डमरू, उनको डमरू। तिमीले सुन्यौ कि सुनेनौ उनको मृदङ्ग, उनको मृदङ्ग। तिमीले सुन्यौ कि सुनेनौ उनको डमरू, उनको डमरू। सत्सङ्ग अनि साधनाले आत्मशक्ति बढ्छ। अनुशासित जीवनबाट ऊर्जा माथि चढ्छ। हो सत्सङ्ग अनि साधनाले आत्मशक्ति बढ्छ। अनुशासित जीवनबाट ऊर्जा माथि चढ्छ। सेवा भावले पूर्ण हुन्छन् भक्ति र समर्पण। सबमा उनी उनमा सबै विराट रूपको दर्शन, विराट रूपको दर्शन। तिमीले सुन्यौ कि सुनेनौ उनको तबला, उनको तबला। तिमीले सुन्यौ कि सुनेनौ उनको मादलु, उनको।
हरि ओम।
हरि ओम।
ओम।
हरि ओम, हरि ओम।
हजुर, ल फेरि त्यसो भए अझै एकचोटि आफूले आफूले मात्रै सुन्ने गरेर मजाले भनौँ है, पुरा एकदम मजाले थर्किने गरेर आफ्नो चाहिँ घर परिवार सबैको होस आउने गरेर। ल हरि ओम।
हरि ओम।
उपस्थित मेरा सम्पूर्ण प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालामा। अब आफूलाई एकदम स्वतन्त्र रूपमा, एकदम निर्भीकताको चाहिँ साथ, एकदम हलुङ र सजिलो गरेर राख्नु हजुर आफ्नो शरीरलाई। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा, आँखा कोमल बन्द, हातलाई ज्ञान मुद्रामा है, हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द। तीन पटक लामो र गहिरो श्वास लिउँ। पुरै श्वास लिएर नाभिसम्म पुगोस्, पुरा फक्रियोस् र अझै त्योभन्दा लामो समय लगाएर छोडौँ, गहिरो बनाऊ श्वासलाई। अब यो लामो र गहिरो श्वास सँगसँगै तीन पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गरौँ। सबैले एकसाथ गरौँ।
एकछिन वरिपरि गुन्जिरहेको त्यो प्रणव ध्वनिको याद गरौँ, महसुस गरौँ। आफैभित्र पनि कोष कोषमा त्यो गुन्जिरहेको छ, त्यसलाई महसुस गरौँ। बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ, अगाडि लगेर, र अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक समर्पण भावका चाहिँ साथ अब हामी गुरु वन्दना गर्नेछौँ। सबैले एकसाथ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। झुकाउँ शिरलाई, बिस्तारै झुकाउँ र धरतीको काखमा राखौँ र गुरुको चरणमा आफ्नो चाहिँ शिर राखेको अनुभूति गरौँ। बिस्तारै अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै लामो र गहिरो श्वास लिँदै माथि उठौँ। ल, हरि ओम। फेरि पनि यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ।